साथी हो, ट्याङ्की ट्याङ लगाएर कहीँ अड्याउने भए त हुन्थ्यो, अड्याउन पनि।
बस्यो नि।
यहाँ देखाउनु त अब चाहन्छु।
हजुर।
त्यत्तिकै बोल्नु कति देखाउनु त।
ल है साथीहरू, मङ्सिरे दाइँ हो, मङ्सिरको झट्टरो लागिरहेको छ।
यो त मुठ अलिक ठुलो भएको छ नि त। ठुलो दाइँमा भलक बनाउने दाइ पनि चुडेछन् भने त्यहाँ।
हजुर, झन्डै झन्डै हुँदैछ। ल है, ल है, राम्रोसँग चुट्नुपर्छ है, धान एउटै नझरिकन।
धान त दुई झ्याप हान्यो भने फर्रै
हो र?
तेर्सै पार्दा नि आउँछ त्यस्तो पर्दैन।
ओइ तेरिका। ल ल ल,
तेर्सै पार्न त्यसो भने पार्नु पर्दैन।
म चाहिँ हाम्रो भनेको एकदम मिडियालाई माया गर्ने हाम्रो दाइ हुनुहुन्छ,
धान मलाई झ्याप झ्याप झर्दो रहेछ नि त।
हाम्रो दिनेश दाइ हुनुहुन्छ।
देखिएको छ, तेर्सै पार्दा आउँछ घामले।
देखिरहेछ, हामीले मात्रै यस्तो देखिएको छ। ल यति भन्छ होला।
तपाईँ हाल्नु त म बनाइदिन्छु तपाईँको झ्यापकी झ्याप।
भन्दिनँ हौ, त्यो कहिले पनि।
अनि त्यो कुट्नु न ड्याङ्की ड्याङ। धान भनेको एक झार हान्दाखेरि केही छ्याप्पै झर्छ।
कति लामो हो न धानको है गाँसै फेरि।
लामो रहेछ हौ। ल है साथी हो, म पनि आज धान झार्न आएको छु कि साथी हो। यहाँ हेर्नुहोस् है,
त्यो पनि सर्दैन अरे भन्छ नि। आयो है आयो,
यो चाहिँ बेलगुटी धान है साथी, एकदम कडा अर्ग्यानिक चामल हुन्छ।
अर्ग्यानिक चामल।
बेलगुटीको चाहिँ राँको मासुमा स्याप स्याप खानुपर्छ पकाएर फेरि साथी हो। यस्तै यस्तै छ। यतातिर फेरि उँभो सबै धान काटिसक्नु भएको छ। उँभो पनि यहाँ घरैभरि छ सबै। घामले अलिकति देखिँदैन, घामले अलिकति सहायता दिएको छैन है साथी हो।
मलम पनि नहुने। ल मजाले कुटुङ्गै ढुङ्गामा झाप जसरी झर्छ। यो उनै रहेछ भन्ने बुझ्यो धान चाहिँ।
झर्दो रहेछ धान त राम्रै झार झार। यस्तो छ है हाम्रो खेतीहरू साथी हो। घामले अलिकति सहायता दिएको छैन, खेतीहरू चाहिँ यस्तै यस्तै छ हाम्रो गाउँघरको सबै वारिपारि सबै अहिले धान काट्ने बेला भएर छ साथी हो।
के धान त